मृत्यु हुनुभन्दा अगाडि आउने जाने भइरहेको रहेछ मान्छेहरू। र यो घर चाहिँ वास्तवमा हत्या गर्नेको घर, बुवा पनि छैन, आमा पनि छैन भन्ने खालको कुरा छ।
छैन
कोही पनि छैन यो घर, त्यत्तिकै हेर्नुहोस् थत्रेर मात्रै भएको छ। यो घर अब बिक्री पनि हुँदैन र बस्ने मान्छे पनि छैन भन्ने खालको कुराकानी आएको छ। दर्शकवृन्द, कस्तो मान्छेले हत्या गरेछ?
मार्ने चाहिँ मार्ने।
मार्ने छ।
त्यसपछि म घर गएँ, 4:45 बजी घरतिर गएको। रातिको घटना अब कति बजी यहाँ भन्ने 6:45 बजी भन्छन्, मलाई यथार्थ थाहा छैन होइन, देखेको कुरो त्यही हो। मान्छे चाहिँ 3, 3:30मा आएको थियो दाल केटो यहाँ चस्स। त्यो पनि ग्याङ, भित्ती ग्याङै हो त्यो केटा, ग्याङ आ खान्छ त्यसले,
पुरै ग्याङ त्यो। अनि अब ती मार्ने मान्छे त एकजना मान्छे मारेको अरे नि त योभन्दा पहिला
खै त्यही भन्छन् भन्नेले भर्खर जेलबाट निक्लेको भन्दैछन् होइन।
भन्नेले, अनि फेरि एक महिना कि कति भएको छ अरे जेलबाट निस्किन, फेरि पनि मारेछन् मान्छे।
हजुर हजुर त्यही हो, एक महिना भयो भन्ने हल्ला गर्दैछन्, मलाई त यथार्थ थाहा छैन होइन, भएको सुनेको कुरो हो त्यो। र मान्छे होचो होचो कालो कालो रातो बढ्नको छ, मार्ने मान्छे चेप्टो अनुहारको छ,
मार्ने मान्छे, त्यो मार्ने मान्छेको घरै हो यो।
घरै हो भन्छन्। है आमा चाहिँ यहाँ हुनुहुन्न, आमा लाटी लाटी हुनुहुन्छ अरे, बुवा चाहिँ अहिले सुनाइमा आएको, इन्डियामा छ भन्ने कुरो सुनिन्छ।
निकै धनी परिवारको रहेछ त उहाँहरू त।
पहिले चाहिँ पुरै धनी अरे, 5-7 बिघा जग्गा भएको मान्छे, 7-8 बिघा,
यस्तो उर्लाबारी ठाउँमा कति बिघा भएको?
8 बिघा थियो अरे पहिले चाहिँ, अहिले सक्तै ल्याएर 2.5 बिघा कि 3 बिघा छ भन्ने हल्ला गर्छन्।
8 बिघा।
अब कति छ के छ होइन,
कसले नै सक्यो त्यति सम्पत्ति? त्यही मार्नेले सक्यो कि?
सक होला नि, खायो हिँड्यो त्यही त होला नि, बेच्दै खाँदै गुट्टी खाने मार्ने किन्ने त्यस्तै त होला। यहाँ 3 दिन त भयो म यहाँ काममा आएको। अब यतातिर आएर यसो बोल्ने गर्ने हुँदा पो के हो कसो भाइ भनिन्छ, अब कोही आउनु नआउने, उसकै घरभित्र धुन गर्थ्यो मान्छे, आउँथे जान्थे होइन, लुटुपुटु मान्छे आउने, कोही बाइक लिएर आउँथे, सर भित्र छिर्थे होइन, एक आधा घन्टापछि निक्लिन्थे, आफ्नो आफ्नो बाटो हिँड्थे। हिजो दाल केटो पनि 3:30 बजीतिर लगभग होला, 3, 3:30को अन्दाजमा आएको थियो।
मृतक दाहाल
कालो चस्मा लगाएको थियो होइन, सर्टभित्र गयो टी सर्ट लगाएको छ यस्तै हरियो, मेरो जस्तै हरियो हरियो खैरो खालको लगाएको चस्मा गएको देखेँ, निक्लेको पनि देखिनँ। एकैचोटि बिहान 7 बजीतिर पो ल दाल केटो माऱ्यो अरे त्यो माथि विकास कि प्रकाश भन्ने तामाङले भनेर चिया दोकानमा हल्ला भयो।
त्यहाँदेखि पस ए
त्यतिखेर हल्ला भयो।
कसरी थाहा भएछ यो त मान्छे नछिर्ने ठाउँमा कसरी थाहा भएछ त?
खै यहाँ त उयो पल्लो घरको साहुले चल्पाउनु भएको अरे, चिच्यायो अरे नि त केटो, लास्टमा त च्याँ गरेर करायो अरे, त्यही भएर चाहिँ पुलिसलाई पनि बोलाएछन्।
कति बजे थियो त्यति बेला?
यो 6:45 भन्ने कुरो गर्छन् सबैले, अब कति बजी हो यथार्थ मलाई थाहा छैन, त्यो चाहिँ सुनेको कुरो हो। बिहान चाहिँ 6:45 भनेको छ बेलुकाको।
बेलुकाको 6:45मा चाहिँ चिच्यायो।
चिच्यायो,
त्यतिखेरै प्रहरी आयो कि?
खै त्यो चाहिँ थाहा भएन सर, मैले नजानेको कुरो होइन, नदेखेको कुरो भन्नु हुँदैन।
हजुर।
उसैले लास चाहिँ हस्पिटल पुर्यायो भन्ने हल्ला नि गर्छन्, अनि हस्पिटलदेखि लास जिम्मा दिएर ऊ फरार भएको भन्ने कुरो गर्थे। अब के हो कसो हो होइन।
एकछिन हत्या गर्नेले नै हस्पिटल लगेको?
हस्पिटल लगो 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 सिटीमा हालेर उसैले लगेको अरे।
चोट चाहिँ के केमा थियो अरे?
खै यो चाहिँ थाहा भएन, कसैले भन्छ पेटमा भन्ने कुरो गरे होइन, अरू थाहा छैन, सुनेको कुरो हो, देखेको होइन।
ए जस्तै हत्या हुनुको कारण तपाईँलाई कस्तो लाग्यो, के कारण जस्तो लाग्यो? किनभने तपाईँ त प्रत्यक्ष रूपमा यहाँ आउने जाने त्यहाँ भित्र पस्ने देखिरहनु भएछ, तपाईँको मनले के भन्छ हत्याको मुख्य कारण चाहिँ के रहेछ
ग्रुप दुइटै खाने हुन्, खाने हुन् खाने हुन्।
है? एउटा केटी पनि पस्यो भन्नुहुन्छ, त्यो केटी पसेर निस्केको देख्नुभयो कि भएन?
पहिले पस्यो, दाल पसेपछि एकछिनपछि त्यो केटी पछि, त्यो केटी एकछिनपछि निक्लेर गई पूर्वतिर, यसै गई यसै गएको हो।
ए कति बेरसम्म बस्यो?
त्यो लगभग 10-15 मिनट जति त्यो केटी उभिई, त्यसपछि निक्ली त्यो केटी निक्ली। त्यसपछि त्यो केटा पनि फटाइ गर्ने रहेछ होइन। त्यो दाल केटो त निक्ल्यो निक्लेन भन्ने कुरो मलाई पनि थाहा भएन, हेरिएन नि। अब म त्यता कामको धुनमा उता कताहरूलाई हेर्ने, म पिल्लर बाँध्दै थिएँ, खलखल भएर त्यसै डिलमा बस्दा त्यहाँ चस्स देखेँ। देख्दाखेरि त्यो दाल केटो छिरो, यो अहिले त भित्ति पर आइतबारै खान्थे, अहिले त यही यहाँ पनि पो खाने ग्याङ भएछ बजारको एरियाको घर।
मनमा नै सोचेको।
मन मनमा सोचेँ। अनि एकछिनपछि त्यो केटी आई, केटी निक्लेर गई होइन, केटो पनि निक्लेर यता छटपट गर्दै यो पल्लो यो गेटसम्म चाहिँ आयो। म त अनि घाँस लिएर घर गइगएँ। बिहान 6:45 बजी चिया खान जाँदा पो ल माथि बाँडीजीसँग अगाडिको घरमा मान्छे मारेर पुरा भित्र घिसाएको छ वरिपरि भन्ने हल्ला भयो। नभने
अनि पहिला पनि उसले मारेर जेल गएको होइन, त्यही होला नि त कारण के थियो?
खोइ त्यही के छ उनीहरूको भित्र, अब साथी साथीमा तैँले यसो गरिस् उसो गरिस् भन्ने हुन्छ नि त, रिस राग होला, त्यसैले माऱ्यो होला भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अरू खास के होला
पहिला कहाँकोलाई मारेर जेल गएको थिएछ त्यो थाहा छ?
खै यो चाहिँ कुरो अघि बिहान सुनाइमा चाहिँ यहीँ कताको मान्छेलाई ढुङ्गाले थिचेर मारेको किचेर भन्ने हल्ला चाहिँ गरे सबैले होइन।
कहाँकोलाई?
आफूले देखेन, नदेखेको कुरो मैले पनि देखेको भन्नु हुँदैन। हिजोको घटना चाहिँ भएको प्रत्यक्ष त्यो केटाहरू आएको चाहिँ देखेको हो, तर कतिखेर घटना गरे कतिखेर के गरे त्यो मलाई थाहा छैन। भएको कुरो यथार्थ यही नै हो।
त्यस छुरी चाहिँ हानेको होला होइन त, रगतै रगत छ भने
छुरी वारपार निक्लेको छ अरे भन्ने हल्ला चाहिँ सुन्यो।
पुरा यस्तोदेखि वारपार हान्यो,
त्यो चाहिँ भन्ने कुरो होइन, निक्लेकै छ भने सबैले।
सबैले निस्केछ भने।
बाउले पनि बिहान त्यही कुरो गर्थे।
अनि तारलाई करेन्ट लाई पनि पो थियो त, करेन्ट पनि।
खोइ त्यो भित्र चाहिँ अब तार खुस्काएको छ, लायो लाएन त्यो चाहिँ त्यहीँ हेर्दा थाहा हुन्छ। भित्र खुल्ला छ, त्यो भित्र खुल्लै छ नि त।
तारहरू सबै छ, खुल्लै छ है, रगतै रगत होला।
ओर ओर बिचमा छ, भित्र त छैन, बरन्डामा छ रगत, प्यासेजमा छ।
ए रगतहरू त्यसो नै तर्पै तर्पै मारेको हो कि के हो?
खै कसरी माऱ्यो, रगत चाहिँ अलि ओर धेरै छ, भित्र चाहिँ छैन।
भित्र छैन।
अहिले भित्रै गएर कोठा हेर्ने भने पनि खुल्ला छ।
म हेर्छु कि तपाईँले यहाँदेखि त्यसरी मार्छन् मर्छन्, अब तिनीहरू त ग्याङ पार्टी भने तपाईँले बुझिसक्नुभयो, खाने सुई हान्ने, ड्रग्स खाने, के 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 गाँजा साँजा भन्दा नि अलिक अरू खाने भनेर बुझ्नुभयो। त्यसरी मारामार पर्छ भनेपछि त पुलिस बोलाइदिनु पर्थ्यो नि त कि त।
त्यो थाहा थिएन, थाहा थिएन होइन। अब त्यो पुलिसको नम्बर थाहा हुनु पऱ्यो, एक त यहाँ हिँडेको हुनु पऱ्यो त्यो, किनभने पहिलेदेखि खाने अब छरछिमेकलाई त पुरै थाहा छ नि, कि किन खान्छ हिँड्छ ग्याङ आउँछ भने छरछिमेकले बोलाउने हो नि। हामी त अलिक टाढाको पऱ्यौँ सर, अरनी छेउमा घर चाहिँ।
ए मतलब नि अब यो त खाने अड्डै बनाएको रहेछ नि त।
भित्र त पुरै यस्तो खोस्टै खोस्टा छन्।
अनि यस्तोमा पुलिस आएर छानबिन गर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्ने चाहिँ अब पुलिसको कर्तव्य हो, उहाँहरूको अब के छ भित्र होइन, त्यो कसरी जान्ने, हामीलाई थाहा छैन त्यो सर।
अब हेर्नु है, ती हत्या जसले हत्या गरे, तामाङले हत्या गरे भन्ने खालको खुलेछ, उसको घरै यो सेम आफ्नै घर, अनि आफ्नो घरमा कोही छैन, न आमा छ, न बाबा छ, न दाजु छ, न बहिनी छ, खाली घर पुरा लेउ लेउ पलाएको छ है।
हजुर, आफ्नै भन्छन् हो। हजुर
हेर्नुहोस् त,
हो, ल्याउँछ। म त के सोच्थेँ भने यो बिना घरवालाको घर पो रहेछ, को रहेछ धनी भन्दै थिएँ, भरे धनी चाहिँ त्यही केटा रहेछ लास्टमा।
लास्टमा चाहिँ
ज्यान मारेपछि नै थाहा भयो होइन, न कसरी थाहा हुन्थ्यो।
ज्यान माराको घर पो रहेछ त होइन। त्यो पनि एकपटक र दुई पटक।
त्यही हल्ला गर्छन्, अब भएको कुरो त भन्छ नि जसले नि।
अनि मलाई अलिकति अचम्म लागेको कुरो हो, त्यो मान्छे विवाहित कि अविवाहित होला?
पहिले विवाह गरेको अरे, गरेर पनि खै कता परिवार पेट चाहिँ मेरो होइन अर्काको बोक्को भनेर बुढी कुटेर के अरे गरे भन्ने हल्ला पनि सुनाउँथ्यो बिहान। यहाँ छाकछाङ छुङछुङ गर्थे। अब के हो कसो हो त्यो उनीहरूको कुरो उनीहरूकै छ। कारोबार तिर्न नसकेर मारो धेरै भएर, अब त्यो भन्न सकिन्न।
नेपाल सरकारले यस्तो त फाँसीको सजाय
दिँदा दिने भन्छन्, नेपालमा छैन नि त त्यो, नेपालमा छैन, इन्डियातिर त छ नि।
त्यही त नि होइन, एकपटक त ठिकै छ, दुई दुई पटक जेलबाट निस्किने बित्तिकै मान्छे मार्ने, फेरि जेल जाने, फेरि जेल जाने बित्तिकै फेरि मान्छे मार्ने। अनि यो घटना यसरी घट्यो होइन,
हजुर, योले गर्दा अरू ठाउँमा पनि हुनसक्छ,
फेरि पनि 8 वर्ष बस्छ, फेरि अर्को मारिदिन्छ फेरि।
पर्छ फेरि। हो
यो कस्तो खालको हो?
खै अब त्यो चाहिँ सर
यस्तो त सरकारले पनि ध्यान दिनुपर्ने थियो।
दिनुपर्ने हो। अब यो खुल्ला रूपमा चाहिँ नि अब लुकी लुकी खाने केटाहरू हुन् किन खुल्ला रूपमा। अब यस्तो बजार एरियामा त त्यो खान्छ भन्ने कुरो त वल्लो घर पल्लो घरलाई थाहा छ नि त, उहाँहरूले चाहिँ पुलिस बोलाइदिने हो। पर बस्नेले त पुलिसलाई के ए त्यहाँ छ भन्दा भागिसकेको हुन्छ। यहीँ हुनेले चाहिँ छ्यास्स गरिदियो भने त सर आउँछ नि मान्छे। अब टाढा हुनेले चाहिँ पुलिस बोलाउने पनि अलिकति समय लाग्छ आइपुग्न पनि होइन, त्यही हो सर।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो निकै अचम्म तरिकाको घटना, जो हत्या गर्नेको घरै खाली, जहाँ कोही छैन, आमा छैन, बाउ छैन। अब यो घर चाहिँ अब भाडा पनि नलाग्ने अवस्था, बिक्री पनि नहुने जस्तो पो कुरो हल्ला सुन्यो त छिमेकीमा होइन।
खै अब बिक्री हुँदैन भन्छन्।
अब मान्छे नै नभएपछि होइन,
अब पछि बाउ छ आमा छन् भने आएर आफ्नो घर स्याहारेर बस्न सक्छन् होइन, त्यही त हो।
दाजुभाइ पनि अब आउनुपर्ने हो।
खोइ दाजुभाइ उसको भाइ बन्धु छ कि छैन त्यो त थाहा छैन मलाई।
ए, जब हत्या भइसकेपछि तपाईँ लगातार यहीँ काम गर्दै हुनुहुन्छ, को को आयो त यहाँनिर उसको आफन्त, हत्या गर्नेको आफन्तहरू पनि आए?
त्यो चाहिँ देखिएन, देखिएन।
देख्नु भएन है?
देखे पनि अब चिनिँदैन अब को हो के हो होइन। आउनु त मान्छे टन्नै बिहान त अब 50-60जना ग्रुप थियो पहिले एकचोटि, भरे पनि 30-40जना ग्रुप भयो। तर अब हत्या गर्नेको आफ्नो मान्छे त्यहाँ कोही भिनाजु होलान्, कोही भान्जा दाजु सबै आयो होलान् यहाँ आउनु त। अब को हो के हो त मलाई थाहा छैन, म चिन्दिनँ पनि होइन। र केटो चाहिँ त्यो जुन हत्या गर्ने केटो चाहिँ चेप्टो चेप्टो अनुहारको, रातो रातो मर्णको होचो होचो मान्छे छ, पछाडि यसो जुल्फी पनि छट्ट परेको काटिएको छ, त्यस्तै छ।
तर केटी पनि पस्यो भन्छ, केटीले पनि पो खान्छन् क्या हौ, सुई हान्छन् कि क्या हौ?
खोइ अब चर्चा आयो भए सामान ल्याइदिएर ऊ आएर चाहिँ निक्लेकी हो न उनीहरू खाने ग्याङै ग्रुपै हो होइन। केटी पनि आएकी थियो आउन चाहिँ आएर पसेपछि यहाँबाट पूर्व निक्लेर त्यो केटी चाहिँ गइहाल्यो। 10 मिनट जति लगभग बसी होला, त्यसपछि ऊ चाहिँ निक्ली।
निश्चय।
तर त्यो जुन हत्या भएर मर्ने केटो चाहिँ 2:45 3:30 यस्तो कति बजे त्यहाँ चर्चा देखेँ मैले भित्र गएको, भरे निक्लिएको चाहिँ देखिनँ। किन म अब के गरौँ कसो गरौँ, म त आफ्नो काममा अब खुरुखुरु जाली बनाउँदै थिएँ।
त्यतिकै मारिहाल्यो नि। कति 7 बजीसम्म जाली बुन्नुभयो?
होइन होइन, म त 4:45 बजी नै हिँडेको, तर यहाँ 3:30, 2:45 3:30को बिचमा त्यो केटो आएको यहाँ, दाल केटा त।
ए, प्रत्यक्ष तपाईँले देख्नुभयो ती
दाल देखेको, दाललाई चाहिँ एकदम खुद देखेको, चस्मा कालो थियो, आयो भित्र पस्यो।
चिन्नुहुन्छ नि त
किन अब त्यो छिमेकी पल्तिर पल्तिर अनि
छिमेकी। ल यता बोलाइदिनु नि, कहाँ गएको भनेर बोलाउनु भएन?
बोलाइन। त्यस्तो ग्रुपलाई किन बोलाउनु, त्यो जानेको ग्रुप हो, भित्री खान गए
भनेर सोच्नुभयो।
सोचे नि होइन, एकदम पुरै सोचेको।
ए
त्यो पहिले पनि जेल पर्दाखेरि यहीँ थानामा ल्याएर थुनेको थियो। थुन्दाखेरि अब हाम्रो पनि एउटा खत्री केटोलाई छुरी हानेको थियो, सुमन भन्नेलाई। अनि अब हामी त पीडित पक्षबाट गइयो, जाँदा त्यो केटाहरूलाई पक्रेर थुनिरहेको छ भित्र। अनि छटछट देखेँ होइन। अब देखेपछि त अब हेर्नु पऱ्यो सबैलाई, हेरियो। अब तिनै दालका छोराहरू छन्। पछि मैले उनीहरू जेलबाट छुटेपछि उनीहरू दालको घर पर उतापट्टि एउटा ठ्याक्क सानो लिएर काम गर्दाखेरि त्यहाँ पनि एउटा यस्तै थोत्रे घर छ, भित्तीले खाने घरै छ त्यो।
थोत्रे घर त छापा मार्ने बेला भयो, थोत्रे घरहरू
त्यहाँ एउटा थोत्रे घरमा ए सुई हान्ने खाने त्यहाँ पनि देखेँ। अब त्यो त्यसलाई यसो ए भाइ भन्ने बित्तिकै आयो, आफू काममा निहुरेको हुन्छ, पछाडि हानिदियो भने सकिएन। अब हिजो पनि देखियो नि प्रत्यक्ष मान्छे त, हो भाइ कहाँ त कहाँ हिँडेको भन्दा तँलाई के खोज्यो भन्यो भने सकियो मेरो त।
आएर दियो भनेर सक्यो।
र मैले बोलाइनँ पनि, देख्न चाहिँ देखियो अनुहार, पहिले पनि देखेको। अब मेरो घरबाट लगभग 100 फिट वरपर छ दालको घर।
र हिजो देख्नुभयो तर अन्तिमचोटि भयो देखाइ पनि
हिजो जीवितमै अन्तिमचोटि देखियो, मरिकन देखिनँ, देखेको पनि छुइनँ। हस्पिटलमा छ भन्ने कुरो चाहिँ अघि बिहानसम्म। अब ल्यायो होला नि अहिले त होइन, ल्याए ल्याएनन् त्यो म त्यो पनि थाहा छैन, म पनि गएको छुइनँ। अब 5 बजीपछि जाने हो घर।
काममा हुनु।
यही हो त।
दर्शकवृन्द, यहाँ दुःखद घटना घटेछ।